तर यो हिजो क्रिस्टियानो रोनाल्डोले होइन, उसका फ्यान बोय रास्मस होइल्यान्डले गरेका थिए, जुन डेनमार्कबाट खेल्दै 78औं मिनटमा गोल हानेर रोनाल्डोकै सेलिब्रेसन रोनाल्डोकै अगाडि गरेका थिए है त गाइज। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ हिजो भयो गेमको बारेमा। हामी चाहिँ कुराकानी गर्न जाँदैछौँ हिजो गेममा के भयो, पोर्चुगल किन हार्यो, फ्रान्स किन हार्यो र स्पेन र नेदरल्यान्ड गेम बारेमा के भयो त्यसको बारेमा जानकारी दिन जाँदैछौँ। हाम्रो पहिलो गेम चाहिँ छ हामी जानकारी दिन जाँदैछौँ पोर्चुगल भर्सेस डेनमार्क। पोर्चुगल एकदमै सुपरस्टारले भरेको टिम थियो। हिजोको गेममा डेनमार्क र पोर्चुगलमा पोर्चुगलबाट Cristiano Ronaldo, Bruno Fernandes, Rafael Leao, Joao Neves, Ruben Dias जस्ता प्लेयरहरू खेलेका थिए भने डेनमार्कबाट होइल्यान्ड, क्रिस्टियनसन जस्ता प्लेयरहरू खेलेका थिए। जसमा गेममा के भएको थियो त, पोर्चुगल किन यति धेरै नराम्रो खेल्यो? साँच्चै क्रिस्टियानो रोनाल्डोले गर्दा के पोर्चुगल पछि परिरहेको हो त? गाइज तपाईँहरू भन्नुहोस् त, रोनाल्डोलाई एउटा पनि बल भेटेको थिएन अगाडिमा। जो नम्बर 9 स्ट्राइकर खेलेको छ, जो हाम्रो जेनेरेसनको बेस्ट नम्बर 9 हो, उसले एउटा पनि बल राम्रोसँग फिट गर्न सकेन र उसले प्राप्त गर्न सकेन, उसले कसरी गोल हान्छ त? तर ब्लेम चाहिँ सबैले रोनाल्डोलाई गरिरहेका छन्। उसले गर्दा एकदमै स्लो भएर पोर्चुगलले हारेको, सबै गल्तीहरू रोनाल्डोलाई मात्रै दोष दिएको छ। तर यो होइन है गाइज, म दोष दिन चाहन्छु अरू प्लेयरहरूलाई, जुन ब्रुनो फर्नान्डिस, राफेल लियो जस्ता प्लेयरहरूलाई हामी गल्ती देखाउन चाहन्छौँ, किनकि उनीहरू क्लबबाट खेल्दा, म्यान्चेस्टर युनाइटेडबाट खेल्दा ब्रुनो फर्नान्डिसले उही नम्बर 9लाई कति राम्रो बलहरू फिट गर्थ्यो, राफेल लियोले कति राम्रो खेल्थ्यो। तर आज के भएको, हाम्रो पोर्चुगलको जर्सी आउने बित्तिकै उनीहरू गेमै देखिँदैन। रोबर्टो मार्टिनेज कोचलाई पनि म ब्लेम गर्न चाहन्छु, उसले किन बेलामा सब्स्टिट्युट गरेन, अरू प्लेयरहरूलाई किन मौका दिएन, रोनाल्डोलाई बल पास गर्न सक्दैन भने रोनाल्डोलाई किन खेलाएको, त्यस्ता कुराहरू चाहिँ कोचहरू गल्ती भयो। र हिजो गेम पोर्चुगल हार्न गयो, जसमा रास्मस होइल्यान्डले 78 मिनटमा गोल गरेर डेनमार्कलाई जिताएको थियो। डेनमार्क एकदमै राम्रो खेल्थ्यो, एकदमै क्लिनिकल पनि थियो है त गाइज। अझ डेनमार्कले चाहिँ एउटा पेनाल्टी पाएको थियो, जसमा क्रिस्टियन एरिक्सनले अलि राम्रोसँग लिन सक्थे, तर हाम्रो डिएगो कोस्टाले सेभ गरेर पोर्चुगललाई अझ डिजास्टर हुनुबाट बचाएको थियो र धेरै राम्रो सेभहरू पनि गर्थ्यो। म्याचको स्ट्याटस हेर्दाखेरि हाम्रो डेनमार्क र पोर्चुगलमा डेनमार्कले 23 सट हानेको थियो र पोर्चुगलले जम्मा 8 सट, जसमा 9 सट अन टार्गेट थियो भने पोर्चुगल जम्मा 2 सट अन टार्गेट, जसमा पासिङ पोजिसन चाहिँ 44% डेनमार्कको थियो भने हाम्रो 56% चाहिँ हाम्रो पोर्चुगलको थियो, जसमा 439 पासेस र पोर्चुगलको 552 पासेस थियो। पासेस र पोजिसनले केही हुँदैन गाइज, हामीलाई गेमकोमा चाहिन्छ स्कोर गर्नु पर्यो, स्कोर गोल छिर्नु पर्यो नेटभित्र, जसमा हाम्रो फल भएको थियो 5वटा फल डेनमार्कबाट भएको थियो भने पोर्चुगलबाट 9 फल्सहरू भएको थियो, जसमा 2 येलो कार्ड पनि पाएको थियो। यो रिजल्टले चाहिँ मलाई एकदमै सक गरेको छ र पोर्चुगल फ्यानहरू तपाईँहरूलाई एकदमै यो कुरा सोच्नुपर्ने छ बेलैमा, नत्र 26को वर्ल्ड कपमा कसरी कम्पिट गर्नुहुन्छ है त गाइज। र हामी आज दोस्रो गेमको बारेमा कुरा गर्न जाँदैछौँ, जुन चाहिँ हाम्रो भएको फ्रान्स भर्सेस क्रोएसिया। यो म्याच पनि निकै इन्ट्रेस्टिङ भएको थियो, जसमा क्रोएसियाले फ्रान्सलाई म डोमिनेट त भन्दिनँ, तर एकदम क्लिनिकल भएकोले 2-0ले हराएको छ, जसमा 3-0 4-0 पनि हुन सक्थ्यो, तर क्लिनिकल भएन हाम्रो क्रोएसिया। जसमा क्रोएसियातर्फ चाहिँ एकदमै राम्रो म्याच खेलेको थियो, तर मैले फ्रान्सको बारेमा केही बुझ्न सकिनँ, जसमा क्रिएटर कोही पनि थिएन। उस्मान डेम्बेले नम्बर 10 बनेर खेलिरहेका थिए, किलियन एम्बापे लेफ्ट साइड खेल्दै, राइट साइड हाम्रो कोलोमानी खेल्दै थियो। हो ग्रिजमान खोइ गाइज, ग्रिजमान नभई फ्रान्सको कुनै पनि गेम सुध्रिनेवाला छैन। Griezmann is the most important player in France है त, फ्रान्सको स्क्वाडमा। जसमा म्याचमा के भएको थियो भने हाम्रो बुडिमिर भन्ने 26 मिनटमा गोल गर्दै क्रोएसियालाई अग्रता दिएको थियो भने त्यसपछि प्यारिसिसले 45 मिनटमा गोल गर्दै 2-0 बनाएको थिए। म्याचको स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ क्रोएसियाले 8 सट अन टार्गेट लिएको थियो भने फ्रान्सले त्यसको डबल 16 सट अन टार्गेट सट लिएको थियो, जसमा 4 सट अन टार्गेट थियो क्रोएसियाको र फ्रान्सको 6 सट अन टार्गेट थियो। पोजिसन पनि फ्रान्सकै धेरै थियो, 62 थियो, 38 जम्मा क्रोएसियाको थियो। 80% पास एकुरेसी थियो भने हाम्रो क्रोएसियाको, हाम्रो फ्रान्सको 88 थियो, जसमा फल निकै नै भएको थियो गेममा। 12वटा फल क्रोएसियाले गर्न पुगे, 12वटा हाम्रो फ्रान्सले गर्न पुगे, जसमा येल्लो कार्ड फ्रान्सतर्फ 2वटाले पाएको थियो। कर्नर पनि फ्रान्सले 9वटा पाएको थियो भने क्रोएसियाले जम्मा 2वटा पाएको थियो। तर फ्रान्स क्लिनिकल थिएन, या भनौँ हाम्रो क्रोएसियाको किपर एकदमै राम्रो थियो, राम्रो राम्रो सेभ पनि गर्यो उनले। किलियन एम्बापेको एउटा दुईवटा राम्रो सर्ट पनि सेभ गरे, जसको फलस्वरूप हाम्रो क्रोएसियाले फ्रान्सलाई 2-0 हराएको छ। र केही हदसम्म भनौँ वर्ल्ड कप 2018 फाइनलको अलिअलि बदला पनि तिरेको छ। र हाम्रो अर्को गेमको बारेमा कुरा गरौँ, हाम्रो लास्ट गेम जुन चाहिँ ब्लकबस्टरै भएको थियो है त गाइज। नेदरल्यान्ड जुनसुकै टिमसँग खेले पनि अर्जेन्टिना, स्पेन, पोर्चुगल, युरोपको जुनसुकै टिम अथवा साउथ अफ्रिकाको जुनसुकै टिमसँग खेले पनि गेम बवालै हुन्छ है त गाइज। नेदरल्यान्ड पनि सुपरस्टारले सुपरस्टारले भएको थियो, जसमा डच प्लेयरहरू एकदमै Virgil van Dijk, Cody Gakpo, Memphis Depay, Frenkie de Jong जस्ता फ्रिङ प्रङ जस्ता प्लेयर थिए भने उता स्पेनतर्फ Morata, Nico Williams, Lamine Yamal, Pedri, Gavi जस्ता प्लेयरहरू निकै थिए। म्याचमा के भएको थियो भने म्याचको सुरुवातमा नै निको विलियम्स 9 मिनटमा गोल गरिदिन्छन् स्पेनका लागि। त्यसपछि आउँछ खेलमा मजा र डच प्लेयरहरू त्यसपछि जोसिन्छन्, त्यसपछि उनीहरू एकदमै राम्रो पाउँछन्, सर्टमाथि सर्ट लिइरहेको हुन्छन्। त्यसपछि कोडी ग्याक्पोले हाम्रो 28 मिनटमा इक्वलाइजर गरिदिन्छ नेदरल्यान्ड तर्फबाट। त्यसपछि 46 मिनटमा पनि 6-1 गोल गरी नेदरल्यान्डले 2-1 मान्छे स्कोरलाई। त्यसबाट स्पेन प्रेसरमा आउँछ, पहिलो हाफ सकिन्छ। सेकेन्ड हाफ पनि एकदमै इन्ट्रेस्टिङ थियो, गेममा निकै नै फलहरू भएको थियो र कार्डहरू पनि निकै देखेका थिए, जसमध्ये स्पेनतर्फ चाहिँ हाम्रो 93 मिनटमा चाहिँ मिकेल मेरिनोले गोल गर्दै टाईलाई बराबरीमा सकाएको छ। र सेकेन्ड लेग हेर्न बाँकी चाहिँ के हुन्छ, जसमा म्याच स्ट्याटिस्टिक्स हेर्नु पर्दा चाहिँ नेदरल्यान्डले 10 सर्ट्स लिएको थियो भने स्पेनतर्फ 15 सर्ट्स लिएको थियो, जसमा 4 सर्ट एन्ड टार्गेट थियो नेदरल्यान्डतर्फ भने स्पेनतर्फ 6 सर्ट एन्ड टार्गेट थियो। पोजिसन पनि हाम्रो स्पेनकै धेरै थियो, 60 थियो, नेदरल्यान्डको 40 थियो। तर फलहरू निकै भएको थियो गाइस। नेदरल्यान्डतर्फ नेदरल्यान्ड टिम जानिन्छ फलको लागि, जसतर्फ नेदरल्यान्डतर्फ 14वटा फल दिएका थिए र स्पेनतर्फ 7वटा फल भएको थियो। येल्लो कार्ड दुईवटा देखाएको थियो भने रेड कार्ड एउटा देखाएको थियो, जस चाहिँ हाम्रो नेदरल्यान्ड तर्फबाट पाएको थियो, जुन रेड कार्डले गर्दा गेम पल्टिएको थियो। र हाम्रो 81औँ मिनटमा हाटोले रेड कार्ड खाएपछि स्पेनले इन्जुरी टाइममा 90+3 मिनटमा 10 म्यान भएको नेदरल्यान्डमाथि 11 म्यानको एडभान्टेज लिँदै गोल गरेर स्कोर टाई गरेका थिए। त्यसपछि स्पेन एकदमै खुसी थियो भने नेदरल्यान्ड फ्यान्स र प्लेयरहरू एकदम फ्रस्ट्रेट थिए, जसमा भर्जिल भान डाइक निकै फ्रस्ट्रेट थिए। र गाइज आजको गेम कस्तो लाग्यो? यो नै थियो आज हिजो राति भयो गेमहरू। ल अर्को लास्टको गेमको कुरामा जर्मनी भर्सेस हाम्रो इटलीको कुरा गर्नुपर्छ। इटलीले पहिलो टोनालीबाट गोल गरेको थियो भने त्यसपछि जर्मनीले कमब्याक गर्दै ब्याक टु ब्याक 2 गोल गरेका थिए, जसमा गोरेस्काको विनिङ गोल थियो। त्यसपछि हाम्रो इटलीले कमब्याक गर्न सकेन र जर्मनीले गेम जितेको छ है त गाइस। हिजो राति भएको गेमको जानकारी यति नै, अरू नै धेरै गेमहरू पनि हुनेवाला छ, त्यसमा हामी जानकारी दिने गर्दछौँ। तपाईँ चाहिँ आजको मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुहोला त गाइस। हस्, धन्यवाद।